रहेको छ।
You've recently and are in the process of a major move of God.
अनि हामी अहिले भर्खरै मात्रै प्रभुको एकदमै ठुलो यो अभियानबाट भएर गइरहेका छौँ।
You are learning and you are growing, you are stretching as a nation into something bigger.
हामी बिस्तारै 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 हामी यी सबै कुराहरूलाई अनुभव गरेका छौँ, सिकिरहेका छौँ, हामी बढिरहेका छौँ।
When you receive Jesus into your country,
जसै हामी प्रभु यीशुलाई हाम्रो देशमा हामी स्वीकार गर्दछौँ, हामी लिँदछौँ,
and you have over 2 million, I think around 2 million people that have,
अनि हामीसँग झन्डै
at home and abroad.
दुई लाखभन्दा बढी नै होला, मलाई एक्ज्याक्टली थाहा भएन, धेरैजना प्रभुलाई पाएका व्यक्तिहरू हामी नेपाल देशमा छौँ।
That changes a lot of things.
अनि जसले चाहिँ धेरै कुराहरू परिवर्तन गर्न सक्छ।
It changes the way God even will speak to you.
अनि परमेश्वरले हामीसँग बोल्नु हुने तरिकालाई पनि हामीले परिवर्तन हुन सक्छ।
Because you have 2 million people that carry his presence.
किनकि हामीसँग 2 लाखभन्दा बढी मानिसहरूले चाहिँ यो प्रभुको वचनलाई लिएर हिँडिरहेका छौँ।
That's a powerful army.
अनि यो एकदमै शक्तिशाली एउटा फौज हो।
That's a lot of power in one place.
यो एउटै ठाउँमा यति धेरै शक्ति छ।
And you look at the strengths
अनि जसै हामी यो शक्तिहरूलाई हेर्छौँ, हामीले बिहान हेरेको कुराहरू
that were shared this morning. Revival and growth in Christ. People are growing.
अनि शक्ति अनि आशिषको कुराहरूमा हामीले हेरिरहेका थियौँ कि मानिसहरू प्रभुमा बढिरहेका छन्, मानिसहरू प्रभुमा जागृति आइरहेको छ भन्ने कुरालाई हेरिरहेका थियौँ।
That is an answer to generations not receiving Jesus after one another.
अनि यो चाहिँ येशू ख्रीष्टलाई नपाउने पुस्ताहरूको निम्ति यो एउटा उत्तरहरू पनि थियो।
When people are growing, there's a desire to pass it on to someone else.
अनि मानिसहरू एकदमै वृद्धि भइरहेको थिए, प्रभुमा बढिरहेका थिए, आफूसँग भएको त्यो प्रभुको ज्ञान मानिसमा बाँड्ने एउटा जोस उनीहरूले लिएर गइरहेका थिए।
So some people in this room are growing a lot.
अनि यसै कारण हामी मध्ये कतिजना चाहिँ यो कुराहरूमा वृद्धि भइरहेका छौँ।
Some people in this room are having trouble with their children wanting to know Jesus.
अनि कतिजना चाहिँ हाम्रो यो झुन्डमा नै हुनसक्छ आफ्नो छोराछोरीहरूसँग, छोराछोरी प्रभुलाई नचिनेको कुराहरूमा समस्यामा भइरहनु भएको होला।
In the church, they can come together.
तर मण्डलीमा उहाँहरू सबै एकसाथ आउन सक्नुहुन्छ।
Problem, solution.
यो समस्या अनि उत्तर अथवा समाधान, यता समस्या यतापट्टि समाधान।
Problem, solution. Did you have to wait for the government of Nepal to get help?
अनि के हामी अब नेपालको राजनीतिलाई यो सबै सहयोग पाउनको निम्ति पर्खिरहनु पर्छ र?
No!
पर्दैन।
You didn't have to wait. It was here.
हामीले पर्खिनु पर्ने चाहिँ कहाँ हो भन्दा चाहिँ मण्डलीमा हो।
There's so much here that we don't know.
किनकि हामीलाई थाहा नभएको धेरै कुरा यहाँनिर छ।
We are a people
हामी एउटा जमात छौँ, हामी मानिसहरूको एउटा समूह छौँ
that can pray for one another and stand with one another
जसले चाहिँ एकले अर्काको निम्ति प्रार्थना गरिदिन सक्छ, उत्साह दिन सक्छ।
when we're open to share.
जसै हामी आफ्नो कुराहरू बाँड्नको निम्ति जसै हामी तयारी हुन्छौँ।
And that's what I heard this morning, is many of you said, I love the freedom to share.
अनि यो बिहानीको समयमा पनि हामीले कुरा गरिरहेको थियौँ कि हामीले बाँड्नको निम्ति हामी खुल्ला छौँ।
You have a church around the world.
अनि संसारैभरि हाम्रो निम्ति प्रभुको मण्डली छ।
And as you lift up Jesus, Jesus will help send his church to here.
अनि जसै हामी प्रभुलाई उछाल्दछौँ, प्रभुले उहाँको काम मण्डलीमा यसरी गर्नुहुन्छ।
And you will go to them.
अनि हामी अरू अरू मानिसहरूकहाँ पनि जान सक्छौँ।
Someone said encounter was a strength. A generation wanting to encounter God.
अनि अघिको सेसनमा हामीमध्ये एकजना एउटा ग्रुपले प्रभुसँगको एउटा भेट, एउटा आशिषको कुरा हो भन्ने कुरा गर्नुभयो।
That is a solution
अनि यो चाहिँ एउटा समाधान भयो।
to Christianity being a tradition.
अनि यो चाहिँ एउटा क्रिस्चियनिटी, एउटा क्रिस्चियन चाहिँ एउटा धर्मको रूपमा लिने चुनौती माथिको समाधान चाहिँ एउटा परमेश्वरसँगको भेट, इन्काउन्टर भयो।
You see? Does that make sense?
बुझ्दै हुनुहुन्छ?
There was a problem in a generation.
यतापट्टि समस्या थियो यो पुस्तामा,
Christianity's tradition.
अनि एउटा के अरे परम्पराको रूपमा चाहिँ क्रिस्चियनिटीलाई लिइरहेको थियो।
It's not real. But the same generation
तर सँगसँगै अर्को एउटा पुस्ताले
says our strength
हाम्रो शक्ति चाहिँ के हो त?
is we want to personally encounter God.
कि उहाँ हामी एकदमै परमेश्वरसँग व्यक्तिगत भेट्न चाहन्छौँ।
So stir up the encounter with God in prayer.
अनि यसै कारण यो परमेश्वरसँगको भेटलाई हामीले प्रार्थनाद्वारा अझै अगाडि लानु आवश्यक छ।
And then youth will not just have tradition, they will have personal relationship.
अनि यस्तो गर्दै गर्दाखेरि एउटा क्रिस्चियनिटी चाहिँ एउटा धर्म अनि एउटा परम्पराको रूपमा मात्रै नभइकन ख्रिस्टसँगको एउटा भेट हुँदछ।
The problem and the solution are in church.
समस्या अनि समाधान दुवै मण्डलीमा हामी पाउन सक्छौँ।
And God is amazing that He puts it all together and He moves
अनि परमेश्वर चाहिँ यति असल हुनुहुन्छ कि यी सबै कुराहरूलाई उहाँले नै समाधान गर्न सक्नुहुन्छ।
and helps us. We don't have to wait for the government to come and change it.
अनि यो हामी चाहिँ सरकारलाई पर्खिरहनु पर्दैन यो सबै समस्याहरू समाधानको निम्ति।
God has put it here.
परमेश्वर यहाँ हुनुहुन्छ।
Amen?
Amen.
I know it's a lot of changing of thinking.
अनि मलाई थाहा छ कि हामीले सोचेको कुराहरू धेरै परिवर्तन हुँदैछ।
But I believe it too.
यो कुराहरू म पनि विश्वास।